Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय मन्त्रीमण्डल पुनर्गठन गर्न अझै केही समय लाग्ने भएको छ। सचिवालय बैठकले मंगलबार पार्टी एकताको बाँकी काम 10 दिनमा सक्ने निर्णय गरेपछि मन्त्रीमण्डल परिवर्तन केही पर धकेलिने नेताहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतहरूका अनुसार अब दशैंपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन हुने देखिएको छ। अब दशैं अघि मन्त्रीमण्डल पुनर्गठन हुने सम्भावना न्यून हुँदै गएको हो कि भन्ने लागेको छ, एक सचिवालय सदस्यले भने। दशैं नजिकै आइसक्यो, पार्टी एकताको बाँकी काम सक्न 10 दिन समय लिएपछि बाँकी समय नपुग्ला। प्रधानमन्त्री ओली मन्त्रीमण्डल पुनर्गठनलाई पछि धकेल्ने मनस्थितिमा रहेको उनी निकट एक मन्त्रीले बताएका छन्। प्रधानमन्त्रीले अझै केही समयपछि मात्र मन्त्रीमण्डल पुनर्गठन गर्ने बताउनु भएको छ, एक मन्त्रीले भने। प्रचण्ड निकट नेताहरू पनि पार्टी एकताको काम सकेर मात्र मन्त्रीमण्डल पुनर्गठन गर्ने मनस्थितिमा दुवै अध्यक्ष पुगेको बताउँछन्। मन्त्रीमण्डल पुनर्गठन अब दशैं पछाडि जाने देखियो, एक स्थायी समिति सदस्यले भने। त्यस विषयमा प्रधानमन्त्रीसँग छलफल भए पनि टुङ्गिएको छैन, अब अलि पछि नै जाला जस्तो देखिएको छ। प्रचण्ड तत्काल मन्त्रीमण्डल पुनर्गठन गरेर सरकारलाई गति दिनुपर्ने अडानमा छन्, तर नजिकै गरेको दशैं र मन्त्री बन्ने आकांक्षी धेरै भएपछि यसलाई समय दिन उनी सहमत भएको प्रचण्ड निकट नेताहरू बताउँछन्। वरिष्ठ नेता झलनाथ खनालले पनि दशैं अघि नै मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने सम्भावना बाँकी नै रहेको बताएका छन्। दशैं अघि पुनर्गठन हुन पनि सक्छ, उहाँहरू ओली प्रचण्डले आपसी सल्लाह गरेर हामीसँग छलफल गर्नुभयो भने हुन्छ, खनालले भनेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार 7 देखि 10 जना नयाँ मन्त्री बनाउने तयारी भएको छ। त्यसमा कार्य सम्पादन क्षमता र वरिष्ठतालाई मुख्य मापदण्ड बनाइने भएको छ। प्रधानमन्त्री ओलीले सरकारको कामलाई तीव्रता दिने भन्दै मन्त्रीमण्डल पुनर्गठन गर्न लागेका हुन्। यसका लागि प्रधानमन्त्री बाहेक सबै परिवर्तन गर्ने, 2 वर्ष पुगेकालाई सबै हटाएर नयाँ ल्याउने र आंशिक परिवर्तन गरी 3 विकल्पमा छलफल चलेको थियो। भदौ 26 गते बसेको स्थायी समितिको बैठकले तत्काल मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गर्दै अन्तरपार्टी निर्देशिका जारी गरेको थियो। नेकपाको आइतबार बसेको सचिवालय बैठकको मुख्य एजेन्डा मन्त्रीमण्डल पुनर्गठन थियो। बैठकले उनीहरूको मन्त्रीहरूको मापदण्ड निर्धारण गर्ने जिम्मा अध्यक्ष द्वयलाई दिएपछि सोमबार ओली र प्रचण्डले बालुवाटारमा छलफल पनि गरेका थिए। तर मंगलबार बसेको सचिवालय बैठकमा मन्त्रीमण्डल परिवर्तन गर्ने विषयमा सामान्य बाहेक छलफल नै नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। श्रेष्ठले पनि छिटोभन्दा छिटो मन्त्रीमण्डल पुनर्गठन गरेर सरकारको कामलाई गति दिन सचिवालयले सुझाव दिएको बताएका छन्। मन्त्रीमण्डल पुनर्गठनबारे मुख्यतः प्रधानमन्त्रीले सोच्नुपर्छ, श्रेष्ठले भने। यसबारे स्थायी समितिको सर्वसहमत निर्णय र अहिले सचिवालयको निर्णय पनि सरकारको काम अझ व्यवस्थित र प्रभावकारी बनाउन छिटोभन्दा छिटो सरकार पुनर्गठन गर्नुपर्छ भन्ने हो। मन्त्रीमण्डल पुनर्गठन गर्दा कसरी गर्ने भन्ने विषयमा ओली र प्रचण्डबीच सहमति जुट्न बाँकी रहेको छ। सोमबार यही विषयमा छलफल गर्न बालुवाटारमा ओली प्रचण्डबीच छलफल भएको थियो, तर कतिजना फेर्ने, कसलाई मन्त्रीमै राखिराख्ने भन्ने विषयमा सहमति जुटेको छैन। सहमतिका लागि केही समय लाग्ने नेताहरूको भनाइरहेको छ। मंगलबारको बैठकले 10 दिनमा पार्टी एकताको सबै काम सक्ने निर्णय गरेको छ। त्यसका लागि कार्ययोजना ल्याउन सचिवालयले अध्यक्षद्वय र महासचिवलाई जिम्मेवारी दिएको छ।